धेरैजनाले सोध्नु भएको कचुर, कचुरको बोट यहाँ भर्खरै उम्रिए पनि यो अलिकति अरू बिरुवाभन्दा निकै ठुलो भएको छ र कसैले भन्नुहुन्छ यो फुल्छ कि फुल्दैन, कसैले भन्नुहुन्छ यो क्यामेरा फुल भन्ने हो कि, कसैले भन्नुहुन्छ कालो हलेदो हो कि, अथवा कसैले के भनिरहनु भएछ। यसको पात तपाईले राम्रोसँग देख्न सक्नुहुन्छ। साथै यसको गाना यो यस्तो हुन्छ। मैले यो खन्दाखेरि हल्का टुक्रा पर्यो है। अब म यो दुईवटा यो यसलाई चाहिँ रोप्ने पक्षमा छु। हेर्नुस् है, यो यस्तो छ, यसले यहाँबाट जरा फालेको छ र यिनलाई फेरि अलग्गै रोपेपछि यसको अलग्गै बोट आउँछ। त्यसपछि अब अदुवा भर्खरै सुरु हुँदैछन्, त्यसमा बेसार, कालो बेसार, बेसार भन्नुहुन्छ, बेसारका पात हेर्नुहोस् कति अलग छन्। त्यस्तै गरेर कचुरको बोटलाई हेर्नुहोस्, बिल्कुलै अलग छ। र यो कचुर भनेर मैले सुरुमा बिरामीहरूलाई खुवाउँदाखेरि चाहिँ मलाई कहीँबाट आयो, मैले मगाएँ, मगाइसकेपछि आयो, मैले त्यसको गहनाहरू बनाएँ। 4-5 वर्षदेखि पिसाब इन्फेक्सन दोहोरिरहने क्या, हप्तामा 10 दिनमा दोहोरिरहने दोहोरिरहने, अनि उहाँहरूलाई कसैलाई सलाइन चढाउनु पर्ने, कसैलाई चाहिँ एन्टिबायोटिक नै दिनुपर्ने, अब पानी प्रशस्त खानुहोस्, पानी खानुहोस् भन्ने अब डाक्टरहरूले पनि त्यही सल्लाह दिने। उहाँहरूले पानी जति पिउँदा पनि पिसाब इन्फेक्सन उहाँहरूको नरोकिँदा मैले कहीँ पढेको थिएँ कचुर खानुपर्छ। त्यसपछि मैले कचुर मगाएँ र ती बिरामीहरूलाई कचुर खुवाएपछि 3-4 वर्षसम्म उहाँहरूको त्यो समस्या फर्किएन। नफर्किँदा नै क्रममा मैले जब तपाईँहरूलाई भिडियो राखेँ कचुर खानुहोस् मैले, अनि त्यसपछि सबैले यो के हो के हो भनेर सोद्धाखेरि चाहिँ यो फेरि गर्मी दिनहरूमा यसको बोट आफै हराइहाल्यो। अब यो जति पनि जसरी पनि जाग्छ, अब धेरै ठुलो पनि यसलाई रोप्नु परेन, अब सानो सानो टुक्रा पारेर यसरी पनि यसलाई रोप्दाखेरि जाग्छ। यो जागे पनि म देखाउँला। बाँकी यसका अन्य फाइदाहरू, यसले कोही हाम्रो आन्द्राहरूमा घाउ भएको हुन्छ, कहिलेकाहीँ तपाईँको धेरै ग्यास्ट्रिक बढ्ने क्रममा, र यसले हाम्रो पेटलाई पनि सफा गर्छ। पहिलो छाक यो खाँदाखेरि यसले हाम्रो शरीरबाट यति फोहोर पानी निकाल्छ कि हाम्रो पिसाब पनि मानव एक प्रकारको गेद्दर जस्तो निस्कन्छ। त्यसपछि दोस्रो पटक तेस्रो पटकबाट पिसाब एकदमै सफा जान थाल्छ। भित्रको पेट पोल्ने, पेटमा जलन हुनेलाई पनि यसले धेरै राम्रो गर्दछ। तर कुरो रह्यो अब यो उपलब्ध कसरी गराउने। यहाँहरू सबैलाई म अनुरोध गर्दछु, यसको धेरै ठुलो चाहिँदैन, सानो सानो टुक्राहरू रहन्छ र केही समय पर्खनुहोस्, यो उपलब्ध।